केबुल कार निर्माण सम्बन्धी जुन तहको विवादहरू ताप्लेजुङमा भइरहेका छ, यो अनावश्यक छ। पहिलो कुरा यो अनावश्यक विवाद हो। केबुल कार अहिलेको दिनमा सरकारले आफै लगानी गरेर बनाउन सक्ने अवस्थामा छैन, सरकारको त्यो प्राथमिकता छैन। त्योभन्दा बढी प्राथमिकता सडकमै पर्छ, अरू पूर्वाधारमै पर्छ। र यस्ता केबुल कार, होटल, पर्यटकीय गतिविधि हुने ठाउँहरूमा बढी प्राइभेट क्षेत्रले, निजी क्षेत्रले नै लगानी गर्ने नेपालमा मात्रै होइन कि दुनियाँमा यही प्रचलन छ। ताप्लेजुङको पाथिभरा, मुकुलुङ भनौँ, पाथिभरा भनौँ, जे भने एउटै ठाउँ हो। यसमा केबुल कार बनाउनु पर्छ भनेर धेरै पहिलेदेखि चर्चा परिचर्चा भएको हो। कतिपय व्यक्तिहरूले, कम्पनीहरूले केबुल कार बनाउनको निम्ति त्यसको लागि प्रारम्भिक काम पनि गरेका हुन्, लगानी पनि खोज्ने कुराहरू भएका हुन्। र पछि जुन समूह अब केबुल कार बनाउँछौँ भनेर निर्णायक तहमा आउनुभएको छ, यसलाई ताप्लेजुङवासीहरूले स्वागत गर्नुपर्छ। पहिलो कुरा म त्यसको स्वागत गर्छु। अब जहाँसम्म केबुल कार बनाउने सन्दर्भ, त्यो सार्वजनिक ठाउँ हो। सार्वजनिक ठाउँ भएको हुनाले प्राइभेट लगानी भए पनि, निजी क्षेत्रको लगानी भए पनि सार्वजनिक ठाउँमा उसले आफ्नो घर जग्गामा निर्माण गरे जस्तो ढङ्गले गर्न पाउँदैन। पहिलो कुरा त्यो स्पष्ट हो। हामीले आफ्नै घरमा जग्गामा घर बनाउँदा त नगरपालिकासँग नक्सा पास गर्नुपर्छ, हैन, चार किल्ला चाहिँ मिलाउनुपर्छ, बाटो छोड्नुपर्छ, त्यसको मापदण्ड हुन्छ भने सार्वजनिक ठाउँमा कसैले निजीले लगानी गर्छ भने त्यसले पनि त्यसको मापदण्डहरू पुरा गर्नुपर्छ। सुरुका कालमा त्यसमा केही कन्फ्युजनहरू थिए, त्यसमा मैले पनि उहाँहरूसँग छलफल गरेका हो, सम्बन्धित कम्पनीहरूसँग। माथि पाथिभराको माथि टुप्पैमा होटल बनाउने, अरू संरचना बनाउने, त्यसपछि केबुल कारको त्यो स्टेसन कहाँ राख्ने, यी तमाम विषयमा केही छलफल भएकै हो। ती कतिपय कुरा आपत्तिजनक पनि थिए। त्यस कारणले हामीले उहाँहरूलाई त्यो ढङ्गले हुँदैन, त्यसैले तपाईँहरूको डिपिआर सच्याउनुहोस्, डिटेल प्रोजेक्ट रिपोर्ट जुन हुन्छ त्यो सच्याउनुहोस् भनेर हामीले भनेका हौँ। र पछि उहाँहरूले जुन डिपिआर प्रस्तुत गर्नुभयो त्यो डिपिआर ठिक छ, मैले पनि हेरेको हो, त्यो ठिक छ। किनकि पाथिभराको टुप्पोमा पहिले उहाँहरूले मन्दिरको छेउसम्म नै स्टेसनको कुरा गर्नुभएको थियो, अहिले त्यो स्टेसन धेरै तल आएको छ। अहिलेको डिपिआरमा पाथिभराको घेरा बारा जुन छ त्यसको तल आएको छ। अब त्योभन्दा तल त पाखो छ, कहाँ बनाउने, त्यसरी काम गर्नेलाई ठाउँ पनि दिनु पर्यो। त्योसम्म जुन ठाउँसम्म आउनुभएको छ त्यो उपयुक्त छ। त्यहाँबाट हिँडेर जाँदा अर्को 5-7 मिनट 10 मिनट पाथिभरा पुगिन्छ होला मन्दिरसम्म, त्यो ठिक छ, नम्बर 1। नम्बर 2, माथि अब उहाँहरूको टिकट काउन्टर, एउटा शौचालय बाहेक उहाँहरूले अब अरू थप संरचना बनाउनु पाउनुहुन्न। उहाँहरूको डिपिआरमा त्यो छँदा पनि छैन, त्यो बनाउने कुरा पनि छैन। तेस्रो कुरा, यो माथिल्लो फेदीबाट हामी जाँदाखेरि कान्छीथाम हुँदै जान्छौँ। कान्छीथाम एउटा चाहिँ धार्मिक सांस्कृतिक ठाउँ नै हो। त्यसो हुँदा उहाँहरूको जसले विमति राख्नुभएको थियो उहाँहरूले यो कान्छीथामको माथिबाट केबुल कारको डब्बा नजाओस् भन्ने उहाँहरूको कुरा थियो, त्यसको ठिक माथिबाट। त्यो कुरा पनि हामीले भन्यौँ सम्बन्धित कम्पनीलाई, तर सम्भवतः अहिले यो चाहिँ कान्छीधामभन्दा अर्को 400 मिटर परबाट जान्छ अहिलेको डिपिआरमा। त्यसो हुँदा यो कान्छीधाम माथि क्रस गरेर जाने कुरा पनि होइन। अब यति कुरा भइसकेपछि त लगभग हिजो विमति राख्ने साथीहरूले उठाएका माग त यिनै हुन्, जुन कुरामा हाम्रो पनि कतिपय सहमति थियो त्यो बेला, जस्तो चाहिँ माथि बढ्ता संरचना नबन्नुहोस्, मन्दिरको छेउसम्म नजाओस् भन्ने कुरा त हाम्रो पनि थियो नि। त्यसै यी कुरा त सचिसकेका छन् डिपिआरमा, भनेपछि अब थप विमति गर्नुपर्ने आवश्यकता देखिँदैन। त्यस कारणले यसमा अझै पनि केही बुझाइमा असमझदारीहरू छन् भने बसेर छलफल गरौँ। म यहाँको प्रतिनिधि सभाको सदस्य हो, म उहाँहरूलाई आह्वान गर्छु, आउनुहोस् छलफल गरौँ। म पनि बस्छु, अरू जनप्रतिनिधि बस्नुहुन्छ, नगरपालिकाका जनप्रतिनिधिहरू बस्नुहुन्छ, पालिकाका प्रतिनिधिहरू बस्नुहुन्छ, अरू सांसद साथीहरू हुनुहुन्छ।
प्रदेश सभाका, प्रतिनिधि सभाका मान्यहरू हुनुहुन्छ, यहाँ चाहिँ प्रशासन छ, यहाँ तपाईँहरू जस्तो मिडियाको साथीहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, सबै बसेर छलफल गरौँ होइन। ताप्लेजुङलाई केबुल कार चाहिन्छ कि चाहिँदैन? ताप्लेजुङको लागि केबुल कार एउटा गेम चेन्जर आयोजना हो मैले बुझेअनुसार ताप्लेजुङको लागि, किनभने हाम्रो ताप्लेजुङको विकासको एउटा मुख्य आधार भनेको पर्यटन हो। पर्यटन भनिसकेपछि पाथिभरा हो, मुकुलुङ हो होइन, जहाँ आज वार्षिक 3 देखि 4 लाख मान्छे आउँदैछन् भने कहिलेकाहीँ 5 लाख पनि हामी भनिरहेका छौँ। जब त्यसमा पूर्वाधार बन्छ, केबुल कार बन्छ, होटलहरू बन्छन् भने त्यहाँ वार्षिक 10 लाख मान्छे आउँछ। 10 लाख मान्छे आउँदा ताप्लेजुङको होटल व्यवसायमा त्यसले कति असर गर्छ पोजिटिभली, यहाँको उत्पादनलाई कति असर गर्छ त्यसले पोजिटिभली, त्यो कुरा पो हामीले हेर्नु पर्यो। केबुल कार एउटा मात्रै लगानी झन्डै 4.5 देखि 5 अरब होला, उहाँहरूको कति छ मैले ठ्याक्कै बुझेको छैन, त्यति होला मेरो विचारमा। त्यो त केबुल कार बनाउन मात्रै लगानी हो। जब केबुल कार बन्छ भने तल काबेलीदेखि पाथिभरासम्म त होटल बन्छन् नि त हाम्रो होइन, लगानी हुन्छ नि त्यहाँ कति अरू चाहिँ अरू 4-5 अरब लगानी होला होइन, हाई लेभलका होटलहरू बन्लान् होइन, ठिक्कका होटल बन्लान्, अलिकति उन्नत स्तरका होटल बन्लान् होइन। त्यसो भएको हुनाले केबुल कार एउटा गेम चेन्जरै हुन्छ ताप्लेजुङको।